सर नमस्कार, मेरो अस्ति बोनस आएन, के चाहिँ कमजोरी भएछ भन्ने हिसाबले क्या मिल्दैन सर?
होइन, मिल्छ होइन, भन्नुभयो भए हुन्थ्यो भन्नु खोजेँ मात्रै।
ए होइन, होइन मैले अस्ति नि अब पुरस्कार लिनेलाई रेकर्ड गरिरह हो न, अब नहाल्ने भए पोस्ट नगर्ने भए पनि नगरौँला नि।
रेकर्ड गरिरहेको कुरा त जानकारी हुनु पऱ्यो नि त। होइन, ठिक छ, होइन भनेर रेकर्ड गर्दा त भइहाल्यो, अब थाहा नै नपाइकन रेकर्ड त गर्नु भएन नि त।
होइन, म अहिले भन्ने भनेको थिएँ कि अब कुरा टकिङै अब सुरुमै भइहाल्यो।
होइन, ठिक छ, हुँदाखेरि पनि जस रेकर्ड गर्न पाइन्छ, तर जस इन्फर्म चाहिँ हुनुपर्छ क्या अर्को मान्छेलाई।
ल, सरी त्यसो भए
तपाईँले रेकर्ड गरिरहनु भएको छ भन्ने कुरा त जानकारी त हुनु पऱ्यो नि त।
न, अब मैले गराउने भनेको थिएँ इन्डिङमा, तर सुरुमा के भयो र यो अब फोटो लाइभ सुरुमा भन्नुपर्ने भन्नु खोज्नु भयो होइन?
होइन, ठिक छ, त्यो होइन प्रब्लम छैन, रेकर्ड गर्नु प्रब्लम छैन। जे होस् हजुरले इन्फर्म गर्नुपर्छ, त्यो रेकर्ड गर्नुभन्दा अगाडि जेसुकै कुरा नै रेकर्ड गर्नुभन्दा पहिला म रेकर्ड गर्दैछु है भन्नु त पऱ्यो नि त।
ए ल, त्यसो भए ल। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog guys. म सन्चै छु आजसम्म, हो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि नयाँ दिनसँगै नयाँ याङ्गो भ्लग होइन है आज गाइज। आज म अफिस जान लागेको, सो मेरो पछाडि देख्न सक्नुहुन्छ बाइक वास भइरहेको छ। अब यहाँबाट म डाइरेक्ट बानेश्वर मेरो याङ्गो गुरुजीको अफिसमा जान्छु, जुन मैले गत तपाईँलाई बताएकै थिएँ। हुन त अलिकति हाइलाइट हेरेर पनि थाहा पाउनु भइसकेको होला। मैले बोनस पाएको थिइनँ क्या, अनि किन कसरी होइन, तपाईँहरूलाई पनि यो ज्ञानवर्धक भिडियो है आजको लागि चाहिँ। हुन त मैले अब यहाँबाट टार्गेट सेट गरेरै जाने हो, तर आज स्पेसली टार्गेट भन्दा पनि किन आएन त मेरो बोनस, केही गल्ती भयो होइन, कस्तो खालको गल्ती भयो र तपाईँहरूलाई कस्तो कस्तो गल्ती नगर्ने भन्ने हिसाब म सबै भिडियोमा जानकारी गराउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब है एउटा, अनि एउटा लाइक गर्नु चाहिँ नबिर्सिनु होला। Enjoy the video guys. अलिकति बाइकले दुःख पाउने भनेको तपाईँको बर्खाको याममा हो। सो अब बर्खा याम गइसकेको छ, हुन त यसपालि असोजको महिना पनि आयो भनौँ न पानी। अनि अहिले चाहिँ अस्ति यही दाइकोमा मैले सर्भिसिङ गरेको थिएँ, अनि यही दाइकोमा आएर बाइक धुँदैछु। टक्क अलिकति चिटिक्क पुरानै भए पनि सफा गराएर म निस्किँदैछु। अब एकछिनपछि यहाँबाट डाइरेक्ट निस्किने हो, मान्छे टिप्छु। तर आज मैले अघि नै भनिहालेँ, मान्छेसँग भन्दैन, आज अफिसको सरसँग डाइरेक्ट कुरा हुन्छ गाइज। म गएँ है, अब मेरो राइड सुरु भयो गाइज, राइड सुरु भयो, मान्छे चाहिँ भएको छैन है फेरि। म के भिडियो ए नपेच त है मलाई, बिचैमा छु म। ल हेर के को यो कहाँ चाहिँ हो, दुइटामा बिचको तरुल भन्थ्यो त्यस्तै बनायो त मलाई देख्छिन् त गाइज। म करिब करिब आइसकेको छु। के हो यार, गाडीहरू त खत्रै हो त यहाँको त। ल जाम खुलेछ अगाडि पनि। म करिब करिब 100 मिटर पर छु हाइट। फाइनली म चाहिँ अफिसको गेटनिर आइपुगेको छु। याङ्गो गुरुजी, मलाई थाहा छ बोनस त पाउँदैन होइन, पाउने भइदा त अब हिजो आज पाइरहेको बोनस त्यति नै किन कटायो भन्ने हो, मेरो डिफल्ट त हो। तर पनि अब केही मैले कुराहरू तपाईँलाई पनि बुझाउन पाउँछु, केही कुराहरू मैले पनि सिक्न पाउँछु। हेरिदिउँ न होइन, मैले कमजोरी चाहिँ मेरै भएको हो, तर अब के कमजोरी भयो भन्ने कुरा हो क्या। ल टक्क लगाएर अब एकछिन डाटा अफ गरौँ, हाम्रो सरले बोलेको कुराहरू सुनौँ। याङ्गो गुरुजी लेभल 1 रिसेप्सन। मलाई पनि होला, अनि प्लस मेरो साथीहरूलाई पनि यो कुराहरू अलिकति सन्देशमूलक बन्ला भनेर क्या।
तपाईँ के डाटा अफ गरेर चलाउनुहुन्छ?
डाटा भन्नाले होइन, मोबाइल डाटा हुँदैन नि सर, त्यस्तो अफलाइन बसेर मात्रै हिँड्ने बरु।
जुन व्हाइट कलरको लाइन देख्नु भएको छ नि, यस्तो हुनुपर्छ होइन।
हजुर,
जुन चाहिँ तपाईँको चाहिँ यो राइडमा चाहिँ, यो राइडमा होइन, यो राइडमा चाहिँ देखिएको छैन होइन। अब कहिलेकाहीँ चाहिँ सिस्टमले चाहिँ के मान्छ भने यस्तो राइडहरूलाई चाहिँ यहीँ छेउबाट बुक गरे जस्तो मान्छ क्या, बुझ्नु भएन? तपाईँले चाहिँ यहीँ छेउ छेउबाट चाहिँ बुक गरेको मान्छ क्या।
त्यो त्यही त भने त अब त्यो नमान, अब त्यस्तो भयो भने त हाम्रो दुःखहरू त गयो नि त सर।
सो कहिलेकाहीँ चाहिँ यसरी
अब अहिलेसम्म
हामीले चाहिँ तपाईँलाई चाहिँ के रेकमेन्ड गर्छौँ भन्दाखेरि जुन हाम्रो नजिक आएर राइड बुक गर्ने मान्छे हुन्छ नि, उहाँहरूलाई चाहिँ सक्दो चाहिँ यहीँ छेउको छेउको चाहिँ राइडहरू नलिदिनुहोस् भन्छौँ क्या। बरु त त्यो प्यासेन्जरले ऊ त्यहाँ पर गएर राइड बुक गर्नु होइन, आयो भने म एक्सेप्ट गरौँला, त्यसरी लिएर जान्छु होइन, त्यसरी लिएर जाँदाखेरि ठिक्क हुन्छ।
तपाईँले रेकर्ड गरिरहनु भएको?
हो।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
यहाँ चाहिँ अलिकति समस्या भयो कि कुरा गर्ने चाहिँ मैले उहाँ ब्रदरसँग अथवा सरसँग, अनि इन्डाइरेक्टली अब उहाँ अर्को सर आएर रेकर्ड किन गरेको भनेर भन्नुभयो क्या। हुन त मेरो कमजोरी पनि हो नसोधिकन रेकर्ड गर्नलाई, तर मेरो अगाडि गोप्रो छ, योभन्दा अगाडि पुरस्कार ल्याउने बेलामै रेकर्ड गरे हो, अनि माइक अगाडि मुखमा तेर्साइदिएको छु, यति भएपछि रेकर्ड हुँदैछ भन्ने कुरा जानकारी भयो होला भनेर मैले खासै त्योप्रति ध्यान आकर्षण गर्न सकेन। अर्को समस्या के भइदियो भनेपछि मलाई उहाँ सरले भनिदिएको भए त, जुन व्यक्तिलाई मैले सोध्न लागेको थिएँ उहाँले भनिदिएको भए त मलाई पिर नलाग्ने, तर पछाडिबाट आएर सायद उहाँ यो कम्पनीको बोसै होला, उहाँले भन्दाखेरि अलिकता मनमा त्यस्तै फिल भयो क्या। ल यो सुनौँ है एकचोटि। अब हजुर यो मेरो बोनस किन आएन भनेर बुझ्नलाई कि रेकर्ड त अब अरूलाई पनि सिकाउनु पऱ्यो नि त यो हिसाबले भनेर, मिल्दैन सर?
के उद्देश्यको लागि, के को लागि रेकर्ड चाहिँ के को लागि गर्नुभएको? होइन मिल्छ होइन भन्नुभयो भने हुन्थ्यो भन्नु खोजेको मात्रै।
ए होइन न होइन, मैले अस्ति नै अब पुरस्कार लिनेलाई रेकर्ड गरिरह हो न, अब नहाल्ने भए पोस्ट नगर्ने भए पनि नगरौँ नि।
रेकर्ड गरिरहेको कुरा त जानकारी हुनु पऱ्यो नि त।
I simply am not there.
अनि ठिक छ, होइन भनेर रेकर्ड गर्दा त भइहाल्यो, अब थाहा नै नपाइकन रेकर्ड त गर्नु भएन नि त।
होइन म अहिले भन्ने भनेको थिएँ कि अब कुरा टकिङै अब सुरुमै भइहाल्यो।
होइन ठिक छ, हुँदाखेरि पनि जस रेकर्ड गर्न पाइन्छ, तर जस इन्फर्म चाहिँ हुनुपर्छ क्या अर्को मान्छेलाई, तपाईँले रेकर्ड गरिरहनु भएको छ भन्ने कुरा त जानकारी त हुनु पऱ्यो नि त।
ल ल सरी त्यसो भए न अब मैले गराउने भनेको थिएँ इन्डिङमा, तर सुरुमा के भयो र यो अब फोटो लाइभ सुरुमा भन्नुपर्ने भन्नु खोज्नु भयो होइन?
होइन ठिक छ, त्यो होइन प्रब्लम छैन, रेकर्ड गर्नु प्रब्लम छैन। जे होस् हजुरले इन्फर्म गर्नुपर्छ, त्यो रेकर्ड गर्नुभन्दा अगाडि जेसुकै कुरा नै रेकर्ड गर्नुभन्दा पहिला म रेकर्ड गर्दैछु है भन्नु त पऱ्यो नि त।
ए ल ल त्यसो भए उहाँले भनेको कुरा एकदम 100% जायज हो, तर मैले त्यत्रो क्यामेरा अनि माइक देखिदेखिकन सोध्नु उहाँको पनि एउटा खै अब म केही बोलिनँ यसमा, तर मैले उहाँलाई सबै बताएँ क्या। अनि किनभने उहाँलाई पहिला सुरुमा मैले हेलमेट ल्याउने बेला सायद उहाँले देखेको भइदिया यो भाव उहाँलाई हुन्थेन। उहाँले के सोच्नुभयो होला, यो कहाँको यो पत्रकार पुत्रुकार आएर यसरी लिँदैछ अब भन्ने टाइपको भयो कि अथवा आफ्नो पोस्टको अधिकार जमाउन खोज्नु भएको त्यो थाहा भएन। मलाई यो भिडियो खासै बनाउन त्यति मकसद पनि होइन, मलाई पनि केही खसखस परेको थिएन, तर अब यसो आम अब राइडर साथीहरूलाई केही क्लियर होस् भन्ने हिसाबले नै मैले भिडियो बनाउन लागेको हो। तर उहाँलाई मैले सबै कुराहरू भनिसकेपछि उहाँले पनि त्यो कुराहरू बुझिदिनु भयो। उहाँले मलाई पहिलोचोटि देखेर होला, मैले पनि पहिलोचोटि देखेँ सायद, नत्र अगाडि हेलमेट लिने बेला देखेको भए त सायद उहाँले यो प्रश्न गर्नुहुन्थेन होला। र उहाँलाई यो कुरा पनि जानकारी होस् कि म पनि यो परिवारको यो याङ्गो परिवारको सदस्य हो, अनि मैले पनि यो याङ्गोमा बोनस उहाँहरूलाई खानेमा मेरो पनि केही हात छ भन्ने कुरा उहाँले पनि बुझिदिनु पर्ने भयो क्या। कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि पेसेन्जर खुदै आफै कहिलेकाहीँ नजिक पनि उठिदिन्छ क्या सर। अब नजिकै हामीलाई फेरि अब खुसी लाग्छ नजिक भयो भने, कहिले अब 2 किलोमिटर पनि पिकअप गर्न गइया हुन्छ, कहिले अब 1.5 किलोमिटर त नजिकै भयो भने चाहिँ के भन्छ हामीलाई खुसी भएको हुन्छ।
हजुर
तर त्यही कुरालाई अब ऊ फेरि कसरी कोही पेसेन्जर फेरि यति सन्की हुन्छ तपाईँको क्यान्सल गर भन्दाखेरि त गर्न भन्ने टाइपको हुन्छ क्या।
हजुर हजुर
अब त्यहाँ अब आएको रेकर्डलाई त उठाउनै पर्छ हामीले होइन, प्रो लेभलको लागि पनि उठाउनै पर्छ क्या। अब एउटा सर म नजिक भयो हेर्नु त मान्दैन क्या अरे अफिसले बोनस दिन्न भनेर एकछिन मलाई लो थर्का छ नि आमा छोरी मिलेर
होइन गर्छन्, त्यस्तो हुन्छ कुनै कुनै पेसेन्जरहरू चाहिँ।
भनेपछि अब मैले डिफल्ट नै देखेँ नभएको चिज, त्यही भएर न मेरो कमजोरी भइदिए त म अफिसै आउँथिनँ कि कहाँ चाहिँ भएछ त म।
हजुर हजुर, त्यही मैले भनेँ नि तपाईँलाई, यस्तो यस्तो हुनु भएन क्या। जुन चाहिँ तपाईँको यसमा राइटमा छैन, तपाईँको यसरी व्हाइट कलरको एउटा लाइनिङ हुन्छ क्या सबैमा होइन, तपाईँको यहाँ छ यस देख्नुभयो नि, तपाईँको हरेक राइडमा छ क्या,
हजुर हजुर हरेकलाई भन्नु
यसमा नि छैन होइन। यो भनेको चाहिँ तपाईँको चाहिँ लाइक एकदमै नजिकबाट चाहिँ अर्डर गरिरहनु भएको जस्तो लाग्यो क्या तपाईँको चाहिँ। अब यसरी चाहिँ तपाईँको सिस्टमको नि त्यो हुन्छ नि, बुकिङको पनि एउटा रेन्ज हुन्छ क्या, जस्तै कि तपाईँको चाहिँ यस्तो हुनु पऱ्यो कि यत्रो लामो नि चाहिँदैन क्या, तपाईँको चाहिँ थोरै यति भए पनि काम चल्छ क्या। र तपाईँको चाहिँ यहीँ छेउको छेउको चाहिँ अलि तपाईँको चाहिँ यसरी पनि कहिलेकाहीँ बोनस जान्छ क्या तपाईँको, बुझ्नुभयो। हामीले तपाईँले यहाँनिर जहिले क्लास दिइरहेको बेलामा भनिरहेको छु, नजिकबाट कसैले बुकिङ गर्न खोजिरहेको छ भने लिएर नजानुहोस् त्यो मान्छेहरूलाई, किनभने उसलाई चाहिँ अलिक परतिर गएर बुक गर्नुहोस् भन्नु होइन, परतिरबाट ल तपाईँले आयो भने ठिक छ लिएर जानुहोस् तपाईँ।
त्यही त अब कस्तो कस्तो मैले कुनै बेला मैले बोनसै आउन्न क्या हो भन्ने कहिलेकाहीँ कस्तो भइदिन्छ भने सर पिकअप यहाँबाट मैले मान्छे उठायो भने कहिलेकाहीँ राइटै स्टार्ट गर्न बिर्सिया हुन्छ क्या, अनि त्यो अटोमेटिकै अब यहाँबाट बोल्छ कि राइट स्टार्ट गर भनेर यहाँबाट स्टार्ट गरेर यहाँ इन्डिङ गर्नु परिरहेको हुन्छ, त्यस बेला त मैले बोनस पाइरहेको हुन्छु।
नियम त अब हजुर
तर अब अहिले एटलिस्ट सबै नेक टु नेक
हजुर, अब यस्तो होइन, तपाईँलाई दिन्छ होइन, कति प्रायःमा चाहिँ तपाईँको मिस्टेक्सहरूमा दिइरहेको हुन्छ क्या, तर एउटै मिस्टेक्स बारम्बार भइसकेपछि पछि उसले चाहिँ दिन छोड्छ क्या, त्यस्तो हुन्छ क्या। तपाईँको यसको
भनेपछि मैले यो मेन पत्तै लाउन सकेन सर, अटोमेटिकै नजिकको भएर नजिकको सिचुएसनले गर्दाखेरि मलाई यो भएको हो त सर।
जस्तै कि तपाईँको घरमा यस्तोमा छ नि त यी होइन, त्यसमा त थिएन यस्तो, जस्तो कि त्यो चाहिँ तपाईँको
अँ हो त्यो पनि एक्स्ट्रा पनि एउटा प्लस भयो हो।
एक्स्ट्रा त कस्तो एक्स्ट्रा प्लस हो भन्नाले
14मा 15 टिप हानेको छु त्यस बेला।
होइन, त्यस्तो होइन।
ए ल दाजु, हजुरको कुन च्यानलमा आउँछ?
मेरो एसकेटी भलग 15 हो, तर अहिले झट्टै अपलोड चाहिँ हुँदैन।
इन्स्टामा हो कि केमा हो दाजु?
होइन, युट्युबमा हो नि।
युट्युबमा? खोइ हामी पनि सब्सक्राइब हानिदिउँ न।
सो गाइज, अलिकति बुझ्नु भएन होला, तर म तपाईँलाई अलिकति एकदम अर्ग्यानिक तरिकाले बुझाउन गइरहेको छु। हुन त अब अलिकति प्रोफेसनलले चाहिँ 3D के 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 गरेर अब बुझाउनुहुन्छ, तर जस मैले कापीको पानामा लेखेर तपाईँलाई बुझाउन गइरहेको छु। कस्तो कस्तो अवस्थामा बोनस आउँदैन, प्लस बोनस आउनलाई के के आइडिया अपनाउनु पर्छ, म तपाईँलाई हिडन कुराहरू पनि भन्छु क्या है। ल, मेरो दुईवटा कुराको फल देखाउनु भयो सरले। अनि कस्तो भइदिएछ भने चाहिँ मेरो दुईवटा राइड है, अनि दुइटै राइड मानिलिउँ यो भयो होइन, यहाँबाट यहाँ जानुपर्ने थियो म, अनि अर्को पनि सेमै राखौँ न। कस्तो भइदिएछ भनेपछि हुहीँबाट राइड आएर क्या, अनि यहीँ आएर मैले यहीँ अराइभ गरेँ रे, अनि त्यस जान त म गएँ, तर यसले के मान्दैछ भनेपछि एउटै फोनबाट अथवा आफ्नै मोबाइलबाट आफ्नैमा बजाएर क्या यसरी गयो भन्ने कुरा भयो क्या। अब यो कतिको जायज भयो या भएन, अब त्यो त्यही परिस्थितिलाई थाहा होला। जस मैले के हो कसो हो भनेर बुझेको थिएँ, तर यो दुईवटा कुराको मलाई राइट फल देखाइदियो होइन। अनि म तपाईँलाई किन के जानकारी गराउन चाहेँ भनेपछि नम्बर 1 है, म सर्टकटमा भन्छु, कतिको बुझ्नुहुन्छ थाहा छैन। तपाईँको चाहे तपाईँ आफै फेक गर्नुहोस् होइन, यहाँबाट यहाँ जानु पऱ्यो भने मानिलिऊ तपाईँको साथी ए बजाइदिएन मेरो टिप पुगेन भन्ने हुन्छ क्या कहिलेकाहीँ। तपाईँले यहीँ बज्यो होइन, अनि यहाँबाट यो पिकअप पोइन्ट भयो, यो डेस्टिनेसन पोइन्ट भयो, अनि मानिलिऊ यहीँ अराइभ भइदियो, अराइभ भएको, तर यहाँ अराइभ भयो भनेपछि तपाईँले यहाँ बिच सेन्टरबाट बल्ल राइड स्टार्ट गर्नु क्या। त्यहाँ तपाईँको सिस्टममा के देखाउँदो रहेछ भनेपछि हामी ल्याउन गएको पनि देखाउँदो रहेछ, छोड्न गएको पनि देखाउँदो रहेछ। सो मेरो चाहिँ यो ल्याउन गएको देखाएन अरे होइन, बुझ्नु पनि कुरा। अनि अर्को कुरो चाहिँ यसो यो पिकअप पोइन्ट भयो, यो डेस्टिनेसन पोइन्ट भयो, अनि कतिको देखेछ गाइज थाहा भएन। अनि यो हाम्रो यो लाइन हुन्छ होइन गाइज, अनि हामी गएको यो लाइन देखाउँछ, कहिलेकाहीँ हामी राइड चेक गर्नेलाई पनि थाहा भइहाल्छ। अनि यस्तो भइदिएछ क्या, साइडमा व्हाइट कलरको जुन अघि नै सुन्नुभयो भिडियोमा, साइडमा व्हाइट कलरको पनि साथसाथै धर्का गएको हुन्छ अरे क्या। यसको मतलब बिचमा हाम्रो मध्यम खालको धर्का गएको हुन्छ भने चाहिँ साइडबाट त्यसलाई कभर गरेर व्हाइट कलरको जान्छ अरे। अनि त्यो दुईवटा राइडमा चाहिँ त्यो देखिएन अरे क्या। भनेपछि यो दुईवटा कुरामा मेरो फल देखियो। अनि मैले के गर्ने त, कहिलेकाहीँ हामी 2-3 किलोमिटर पनि जान्छौँ, के गर्ने भन्दाखेरि अब सुन्नुभयो कतिपय भिडियोमा, होइन नजिकको नउठाउने रे, बुझ्नुभयो गाइज। तर म भन्छु नजिकै उठाउनुहोस्, तर यहाँ बिचबाट सेन्टरबाट स्टार्ट गर्नुहोस् क्या। सरले अघि पनि भन्नुभयो, तर तपाईँले होइन मैले त जस्तो पाएँ उस्तै गरेर गरेको छु नभन्नु प्लिज। मेरो एउटा 1050 गएको हो, साथीहरूको 2500 पनि गएको छ, अनि दिनभरिको मेहनत जान्न त। सो अब यो नेक्स्ट टाइममा यो कुराहरू बताउनुहोस्, यो कुरा बुझ्नुहोस्। अनि यही दुईवटा कुरामा मेरो आएन कि बोनस। कति कुराहरू बुझाउन खोजेँ या तपाईँले बुझ्नु भएन, अब नेक्स्ट भिडियोमा यो भन्दै गरौँला, कमेन्ट गर्नुहोस्। मैले भन्न खोजेको तपाईँलाई के हो भनेपछि गाइज, फेक गर्न मिल्छ, सबैले फेक गर्छ, यो कुनै अफिसको सरहरूले गोजीबाट दिने पैसा होइन। फेक मजाले गर्न सक्नुहुन्छ, किनभने मैले ओरिजिनल गर्दाखेरि मलाई फेक मान्यो नजिकको राइड भनेर। तपाईँले फेक गर्नुहोस्, तर मिलाएर गर्नुहोस्, एउटै मोबाइल दोहोरिनु भएन। तपाईँले फेक जसले नै गर्छ, अब कति गर्ने कसरी गर्ने भन्ने कुरो। फेकको दुईवटा, एउटा फाइदा म एउटा बेफाइदा भन्छु। तपाईँ 24 टिपको राइड हान्नु भएको थियो, 22 टिप भयो, 11 भइसक्यो, अब 2 टिप पुग्दै पुगेन, गाह्रो भयो भनेपछि त्यो समयमा तपाईँ 2 टिपले 24 टिपको बोनस जानबाट रोक्छ क्या। तर होइन तपाईँले 24 टिपै हान्नु भएको छ, बिहानैबाट तपाईँले फेक हान्न सुरु गर्नुभयो भने अर्थ दिँदैन, तपाईँको 2000 बोनस आउँछ, तर 1000को तेलै खायो भने त्यो आखिर जानु त पर्छ नि डेस्टिनेसनसम्म, त्यो त्यतिकै त बोनस, त्यतिकै त त्यो बोनस आउँदैन। सो त्यो कारणले पनि तपाईँलाई घाटा हुनसक्छ। म के आग्रह गर्न चाहेँ भने चाहिँ गाइस, फेक मजाले गर्नुहोस्, तर मिलाएर गर्नुहोस् क्या। अब वहीँ अराइभ भयो भने अलि अगाडिबाट राइड सुरु गर्नुहोस्, अनि जाँदा त्यो बिच सेन्टरमा गयो भने के सोध्छ भने चाहिँ बाइचान्स अब सिस्टमले के देखाउँछ भने चाहिँ पिकअप पोइन्ट रङ भएछ तर पेसेन्जर चाहिँ यहाँ रहेछ भनेर देखाउँछ क्या। म तपाईँलाई अर्को के जानकारी गराएँ भनेपछि यदि तपाईँले ओरिजिनल हान्दा हान्दै पनि तपाईँको बोनस आएन भने प्लिज अफिस नजाँदा हुन्छ। त्यो अफिसको सरहरूले दिने होइन जेबबाट झिकेर, उता सिस्टमैबाट हो। तपाईँले फेक हानेर पनि बोनस आएन भने त्यो त झन् तपाईँलाई थाहै हुन्छ फेकै भयो भनेर। सो अब कस्तो सिचुएसनमा मैले अघि नै पनि भने फेक गर्नुहोस् भन्न खोजेको होइन कि कस्तो कस्तो सिचुएसनमा फेक गर्ने, कस्तो सिचुएसनमा ओरिजिनल गर्ने भन्ने कुरामा पनि डिपेन्ड गर्छ। किनभने ओरिजिनल गर्दा गर्दा पनि कहिलेकाहीँ बोनस आएन भने तपाईँ अफिस जानुभयो भने अफिसको सरले ए तपाईँको मिस्टेकली यो भएछ, गडबड भएछ, म तपाईँलाई भनेर जेबबाट दिनु हुँदैन क्या, होइन? यो कुरा बुझ्नुहोस् है। सो अनि मलाई त्यो दुईवटा कुराले मैले बोनस पाएन। त्यही हो गाइज। अब भिडियो कतिको बुझ्नुभयो बुझ्नु भएन थाहा भएन, मैले सकेसम्म बुझाउन खोजेँ। 1050 गयो गाइज, हुन त तपाईँहरूको धेरै गयो होला। सो आजको भिडियोलाई यतै बिट मारौँ। म एउटा अलिकति इन्फर्मेटिभ टाइपको भिडियो भनेर मैले बनाउन खोजेको। फेक हान्नुपर्छ, मजाले हान्नुपर्छ, किनभने कहिलेकाहीँ याङ्गोले राइड पनि दिँदैन, प्लस कहिलेकाहीँ टाढा टाढा जाँदा हाम्रो टाइम खर्च भएको हुन्छ, तर कसरी हान्ने भन्नेमा कुरा हुन्छ गाइज। ल बुझेन भने कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियोमा अर्को अझै बताउँला। आजलाई छुट्यौँ। Thanks for watching,